स्वागत मन्तव्यतर्फ म अगाडि बढ्न चाहन्छु। यसै क्रममा म नेपाल बीमा प्राधिकरणका कार्यकारी निर्देशक श्री राजुरमण पौडेलज्यूलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन निवेदन गर्न चाहन्छु।
समारोहका सभापति एवं नेपाल बीमा प्राधिकरणका आदरणीय अध्यक्ष श्री सूर्यप्रसाद सिलवालज्यू, आजका प्रमुख अतिथि कार्यव्यस्तताका कारणले आउन नपाउनु भए पनि माननीय अर्थमन्त्री वर्षमान पुनज्यू, बीमा सेवालाई सरल, सगज, पहुँचयोग्य, विश्वसनीय र समावेशी बनाउनका निमित्त बीमित हकहित सुरक्षा गर्न र बिमालाई वित्तीय स्थायित्व कायम गर्न सशक्त औजारको रूपमा विकास गर्न राष्ट्रिय बीमा नीति कोसे ढुङ्गा साबित हुने विश्वास लिएका छौँ। नेपाल बीमा प्राधिकरणबाट तोकिएको चुक्ता दूरी पुर्याउनका लागि बीमा कम्पनीहरूलाई मर्जरमा भई जीवन बीमा कम्पनी 14वटा र निर्जीवन बीमा कम्पनी 14वटा कायम भएका छन्। न्यून आय भएका वर्ग तथा पिछडिएको क्षेत्रलाई लक्षित गरी लघु बीमा व्यवसाय गर्न प्रदेशमा मुख्य कार्यालय स्थापना गरी लघु जीवन बीमा कम्पनी 4वटा र लघु निर्जीवन बीमा कम्पनी 3वटा सञ्चालनमा आइसकेका छन्। यसै गरी 2वटा पुनर्बिमा कम्पनीहरू सञ्चालनमा छन्। चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा बिमाको दायरालाई आएको जनसङ्ख्या वैदेशिक रोजगार म्यादी जीवन बिमा समेत 43.32% रहेको छ। अर्थतन्त्रमा देखिएको आर्थिक शिथिलताको प्रभाव बीमा क्षेत्रमा समेत परेको कारणले चालु आर्थिक वर्षको यस अवधिमा गत वर्षको सोही अवधिको तुलनामा जारी बीमा लेखको सङ्ख्यामा 2.11%ले कमी आएकोले बिमाको दायरामा केही कमी आएको छ। निर्जीवन बिमातर्फ चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा गत वर्षको सोही अवधिको तुलनामा कुल निर्जीवन बीमा लेख बिक्री सङ्ख्यामा 4.3%ले बढेको छ। बिमाका दायरा बढाउने सन्दर्भमा प्राधिकरणको केन्द्रीय कार्यालय र प्रादेशिक कार्यालयहरूबाट बिमा सम्बन्धी सचेतना अभिवृद्धिका लागि प्रदेश र स्थानीय तहमा बिमा सम्बन्धी कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। साथै मुलुकको भौगोलिक विविधता र नागरिकहरूको आवश्यकतालाई सम्बोधन गरी नयाँ नयाँ बीमा लेख ल्याउन र डिजिटल माध्यमबाट छिटो छरितो रूपमा सेवा प्रवाह गर्न बिमा कम्पनीलाई निर्देशन दिनुका साथै प्राधिकरणको सहजीकरणमा समेत गर्दै आएको छ। सरकारको व्यक्तिगत आवास लगायत सबै भवनहरू तथा संरचनाको बिमा गराउने सन्दर्भमा अध्ययन गरी प्रतिवेदन पेश गर्न मुख्य सचिवको अध्यक्षतामा उच्चस्तरीय समिति गठन गरेको यहाँलाई विदितै छ। सो समितिको प्रतिवेदनमा आधारमा सरकारबाट लिइने निर्णय पश्चात निर्जीवन बिमा दायरा उल्लेख्य रूपमा बढ्ने विश्वास लिएका छौँ। बिमा गरेपछि दाबी भुक्तानी समयमै नपाउने भन्ने गुनासाहरू आउने गरेका छन्। यसलाई ध्यानमा राखी मोटर र सम्पत्ति बिमामा सानो दाबी भुक्तानीमा रु 2 लाखसम्म र बाली तथा पशुपन्छी, कृषि तथा लघु बिमा रु 50,000सम्मको दाबी भुक्तानी बिमा कम्पनीले प्रदेश तथा शाखा कार्यालयबाट नै हुने व्यवस्था गरिएको छ। प्राधिकरणको निरन्तर प्रयासबाट बिमा दाबी भुक्तानीमा हाल सुधार आएको छ। चालु आर्थिक वर्षको चैत मसान्तमा जीवन बिमातर्फ 26 अर्ब 55 करोड र निर्जीवन बिमातर्फ 12 अर्ब 37 करोड गरी कुल रु 38 अर्ब 92 करोडभन्दा अरूको बिमा दाबी फर्चोट भइसकेको यहाँ म उल्लेख गर्न चाहन्छु। चालु आर्थिक वर्षको असार मसान्तमा कुल गार्हस्थ्य उत्पादनमा कुल बिमा शुल्क सङ्कलनको अनुपातमा 3.34% पुग्ने प्रक्षेपण गरिएको छ। गत आर्थिक वर्षको कुल गार्हस्थ्य उत्पादनमा कुल बिमा शुल्कको सङ्कलनमा अनुपातमा 3.42% रहेको छ। देशको विकास निर्माण बिमा क्षेत्रबाट योगदान पुगोस्, बिमितहरूको बिमा रकम सुरक्षित होस् र लगानीकर्ताहरूको उचित मुनाफा पाउन सकुन् भन्ने उद्देश्यले बिमा कम्पनीहरूको लगानी विविधीकरणमा प्राधिकरणले जोड दिँदै आएको छ। त्यसका लागि बिमकहरूको लगानी निर्देशनहरू जारी गरिएकोमा र यसबाट पूर्वाधारहरूको विकास निर्माणमा पनि बिमा क्षेत्रबाट उल्लेख्य लगानी हुने अपेक्षा गरेका छौँ। भूकम्प, आगोलागी, बाढी पहिरो, जलवायु परिवर्तन लगायतका कारणबाट आइपर्न सक्ने विभिन्न किसिमका जोखिमहरू हस्तान्तरण गरी आर्थिक सुरक्षण गर्ने एकमात्र वित्तीय औजार भनेको बिमा हो। तसर्थ बिमा मार्फत मानव जीवन, घर, सम्पत्ति लगायतको जोखिमहरूको बिमा कम्पनीहरूबाट हस्तान्तरण गरी आर्थिक सुरक्षण गर्नु अहिलेको आवश्यकता हो।
बिमा गरेपछि प्राकृतिक प्रकोप लगायतकाबाट बिमाको रक्षापन गरेको धन सम्पत्तिमा क्षति भएको खण्डमा बिमा कम्पनीबाट क्षतिपूर्ति पाउने सुनिश्चित हुने भएकोले नागरिकहरूको चर्को ब्याज दरमा ऋण खोज्न जानुपर्ने बाध्यता स्वतः हट्न जानेछ। हालै विभिन्न जिल्लामा भएको आगोलागीका घटनाहरूबाट ठुलो क्षति भएको छ। यदि त्यहाँका घर तथा सम्पत्तिहरूको बिमा भएको भए क्षतिको क्षतिपूर्ति बिमा कम्पनीले नै बेहोर्थे, राहततिर लाग्नुपर्ने अवस्था आउने थिएन। तसर्थ बाढी, पहिरो र आगोलागीको उच्च जोखिममा रहेका क्षेत्रलाई लक्षित गरी सरकारी स्तरबाटै न्यून आय भएका वर्ग र विपन्न वर्गको बिमा गराउने कार्यक्रम समयमै ल्याउन सम्बन्धित सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु। यसबाट एकातिर बिमितको समयमै बिमा कम्पनीबाट क्षतिपूर्ति पाउने सुनिश्चित हुन्छ भने अर्कोतर्फ विपदको बेला सरकारलाई थप आर्थिक भार समेत पर्दैन।
शुभकामना मन्तव्य व्यक्त गर्न सबैभन्दा पहिले म पेसागत बीमा अभिकर्ता सङ्घका महासचिव श्री ओम केसीज्यूलाई अनुरोध गर्न चाहन्छु र एकदमै छोटो मन्तव्य व्यक्त गरिदिनु।
56औं वार्षिक उत्सव मनाउँदै गर्दा यसले प्रादेशिक रूपमा जुन कार्य अगाडि बढाएको छ, त्यसपछि बिमामा भएका विकृतिहरू, विसङ्गतिहरू र बिमालाई सबैको सामु सबैको आफ्नोपन बनाउनको लागि जुन भूमिका निर्वाह गरेको छ, त्यो भूमिका निर्वाह गर्नमा आदरणीय अध्यक्षज्यू गाउँ गाउँ टोल टोलसम्म पुगेर सबै गुनासोहरू सुनेर त्यसलाई कार्यान्वयन गर्नुभएको छ। यो अझै अब 56औं वार्षिक उत्सवमा अझै यसले मूर्त रूप पाओस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। यो दक्षिण एसियाको क्षेत्रमा नेपाल बिमाको धेरै खाली भएको क्षेत्र हो। यहाँ अझै सम्भावना बोकेको क्षेत्र छ। यसमा समय सापेक्षिक बिमा योजनाहरू, लाइफ, नन लाइफ त लघु बिमाहरूले प्रोडक्टहरू डिजाइन गरून् र ती प्रोडक्टहरूलाई आफ्नोपनका साथ सबैले समावेश गरेर साना साना गरिब र पिछडिएका वर्गहरूले यसलाई चाहिँ अब आफ्नो अपनत्व गर्न सकुन् भन्ने शुभेच्छा व्यक्त गर्दै आउँदा दिनमा सबै किसिमका विकृतिहरू सच्याउन् र सबैलाई न्याय होस् भन्ने कामनाका साथ आफ्ना दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
बीमा सर्वेयर सङ्घ नेपालका अध्यक्ष श्री मोहन पुरुष ढकालज्यूलाई हामीलाई शुभकामना दिनुहुन, शुभकामना मन्तव्य दिनुहुन अनुरोध गर्न चाहन्छु।
बिमा क्षेत्रमा लागेका सम्पूर्ण साथीहरूलाई, मेरा अग्रजहरू, मसँग आउने कलिगहरूलाई सबैलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने यो विश्वासको खेतीलाई नडगमगाउँ। बिमा प्राधिकरणको नीति निर्देशनलाई अक्षरशः कार्यान्वयन गरौँ। अप्ठ्यारो पऱ्यो भने करस्पोन्डेन्ट गरौँ, चुप लाएर नबसौँ भन्ने म अनुरोध गर्दछु। यत्रो ठुलो यो एक किसिमको राम्रो उत्साहमा सबैलाई राम्रो, सबै राम्रो काम गरौँ भन्ने अभिलाषाका साथ शुभकामना गर्दै बिमाको दायरा बढाउँ, ढुक्क भएर बसौँ हजुरहरू। र क्षति भयो भनेदेखि बिमा सर्वे सङ्घ हजुरलाई उचित नियमसङ्गत मूल्याङ्कन गरेर तपाईँहरूको चित्त बुझाउने विश्वास यहाँबाट व्यक्त गर्न चाहन्छु। बोलाइदिनु भयो कार्यक्रममा धेरै धेरै धन्यवाद। नमस्कार, सबैको जय होस्।
जीवन बीमक सङ्घ नेपालका अध्यक्ष श्री पोषकराज पौडेलज्यूलाई मञ्चमा आई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
ओभरअल यो संस्थागत उपलब्धिलाई सुरक्षित गर्ने यो 56औं वार्षिक उत्सवले हामीलाई त्यो बल दियोस् र आगामी दिनमा अझै गाउँ गाउँसम्म एराउन्ड हामीले 45-46% पेनिट्रेसन गरेकोलाई अझै प्राधिकरणले त 50%को नेक्स्ट इयरको लक्ष्य लिएकोमा अझै बढाउने र धेरैभन्दा धेरैलाई सुरक्षित गर्ने र दिनदिनै बढ्दो जोखिम र चुनौतीलाई हस्तान्तरण गरेर फाइनेन्सियल सेफ्टीको लागि हामीले काम गर्न सक्ने गरी हामी समग्र जीवन बिमा क्षेत्र अगाडि बढ्नेछ र हामी बचत र लगानीमा केन्द्रित रहेको जीवन बिमा क्षेत्र जोखिममा बिस्तारै फोकस गर्दै अगाडि बढ्ने र यो इन्फर्मल इकोनोमीलाई आज हामी लगभग 50%को हाराहारीमा भएको इन्फर्मल इकोनोमीलाई फर्मल इकोनोमीमा कन्भर्ट गर्न एउटा झोला बोकेर हिँड्ने 3 लाख जति भएको अभिकर्ता साथीहरूलाई अझ उत्प्रेरित गर्ने, उहाँहरूलाई समेट्दै लिएर जाने र यसरी फर्मल इकोनोमीमा ल्याउनको लागि जुन कन्ट्रिब्युसन र ट्रस्टीको रूपमा काम गरेको जीवन बिमा क्षेत्रलाई समग्र रूपमा प्रोत्साहन गर्नलाई यो आगामी वर्ष अझै उत्प्रेरित हुनेछ भन्ने मैले कुरा राख्दै हामी कहाँ भएको इन्सुरेन्स ग्यापलाई न्यारो डाउन गर्नुपर्नेछ। समग्रमा हामी 92%को ग्यापमा छौँ भने नेपालले त्यसलाई न्यारो डाउन गर्दै समग्र राज्यको जोखिमलाई बिमा क्षेत्रले एउटा शिरोधार गरेर अगाडि बढ्नेछ र यो वर्ष त्यसका लागि उत्साहजनक वर्ष हुनेछ भन्दै हामी सबैलाई त्यो वर्षको एउटा शुभकामना र यो कार्यक्रमको पनि शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। Thank you.
म नेपाल बिमक सङ्घका अध्यक्ष श्री चौकी छेत्रीज्यूलाई हामीलाई शुभकामना दिनुहुन अनुरोध गर्न चाहन्छु।
सरकारसँग त्यसको लागि चाहिँ बारम्बार त्यो वार्तामा अगाडि बढिरहेका छौँ। त्यो सायद केही उहाँले चाहिँ त्यो यो हाम्रो फर्मल उसमा चाहिँ लायबिलिटी पर्दैन भनेर कहिले सोच्नु भएको छैन, केही कन्ट्रिब्युसन पनि गर्नुभएको छ। त्यो कुरालाई अझै अगाडि तर्फबाट चाहिँ हामीले अगाडि बढाउनु भएर त्यो सेटलमेन्ट राम्रो भने हामी गाउँ गाउँमा चाहिँ कृषि बिमा या माइक्रो इन्सुरेन्सको लागि चाहिँ अझै अगाडि बढ्न सक्छौँ र त्यसले गर्दाखेरि जनमानसमा एउटा इन्सुरेन्सप्रतिको जुन हामीले क्लेम सेटलमेन्टहरू गर्छौँ त्यसले चाहिँ एउटा राम्रो खालको कन्फिडेन्स दिन्छ र त्यसले उत्पादन या हाम्रो आर्थिक चलायमान बनाउँछ जस्तो लाग्छ। र यही सबै कुराहरूलाई राखेर अब सानो समयमा अब हामी अरू बेला पनि छलफल गरिरहेको छौँ। यहाँहरू सबैजना सबै उपस्थित हुनुहुन्छ। इन्सुरेन्सको महत्त्व सबैले बुझ्नु पऱ्यो र हामीले बुझाउनु पऱ्यो र इन्सुरेन्स गरेर हामी सबै सुरक्षित रहनुपर्छ जस्तो लाग्छ भन्दै आफ्नो सानो मन्तव्य यही पुऱ्याउन चाहन्छु।
म लघु बिमा कम्पनीहरूको तर्फबाट, माइक्रो इन्सुरेन्स कम्पनीको तर्फबाट ट्रस्ट माइक्रो इन्सुरेन्स कम्पनीका अध्यक्ष श्री जगत बहादुर पोखरेलजीलाई शुभकामना मन्तव्य दिनुहुन अनुरोध गर्न चाहन्छु।
बिमा प्राधिकरणलाई धन्यवाद र बधाई दिन चाहन्छु। आगामी दिनमा माइक्रो इन्सुरेन्सलाई जनतामा, पब्लिकमा अझै विश्वसनीय बनाउनको लागि हामीले हाम्रो ठाउँबाट के कस्तो कन्ट्रिब्युसन गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ। यसमा विशेष गरेर नियमनकारी निकाय प्राधिकरणले दिएको निर्देशनहरूलाई अझै बढी हामीले अक्षर पालन गरेर अगाडि बढ्ने कुरामा हामी प्रतिबद्ध रहेको जानकारी गराउँदै सबैलाई यो कार्यक्रममा सहभागी भएर उपस्थित हुनुभएको सबैलाई धन्यवाद, बधाई, शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
मलाई आज यस नेपाल बीमा प्राधिकरणको 55 वर्ष पुरा भएर 56 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा नेपाल धितोपत्र बोर्डको तर्फबाट शुभकामना मन्तव्य राख्न अवसर दिनुभएकोमा यस बिमा सम्पूर्ण नेपाल बीमा प्राधिकरण र बीमा परिवारहरू सम्पूर्णमा म कृतज्ञता प्रकट गर्न चाहन्छु। विशेष गरेर बीमा क्षेत्र अर्थतन्त्रमा यसको निकै ठुलो भूमिका हुने गर्छ र एउटा लगानीको वातावरण, देशमा लगानीको वातावरण बनाउन, एउटा लगानीलाई सुरक्षित छ भन्ने कुराको सुनिश्चितता प्रदान गर्न र समग्रमा वित्तीय स्थायित्वलाई समेत योगदान पुर्याउनमा बीमा क्षेत्रको र बिमाको प्रभावकारी नियमनको महत्त्वपूर्ण भूमिका हुने गर्छ। सम्पूर्ण पुँजी बजारको क्षेत्रबाट म यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु र यहाँहरूले आउँदा दिनहरूमा अझ प्रभावकारी भूमिका खेल्ने र समग्र वित्तीय क्षेत्रमा एउटा स्थायित्व लिएर आउने भूमिका यहाँहरूको हुनेछ र हामी यहाँहरूसँग विगतदेखि नै सहकार्यमा छौँ र आउँदा दिनहरूमा हाम्रो सहकार्य अझ बढेर जानेछ। र पुँजी बजारको सन्दर्भमा बिमा क्षेत्रको भूमिका हेर्दाखेरि कस्तो हुनुपर्छ जस्तो लाग्छ भने बिमा क्षेत्रमा यो जीवन बिमा कम्पनीहरू लङ टर्म इन्भेस्टमेन्ट गर्न सक्ने हैसियत हुन्छ। आउँदा दिनहरूमा यहाँहरूसँग अझ राम्रो सहकार्य गर्ने र यहाँहरू सँगसँगै हामी पनि एउटा परिपक्व हुँदै जाने प्रण समेत यहाँ व्यक्त गर्दै यो अवसरको लागि यहाँहरूलाई धन्यवाद दिँदै पुनः नेपाल बीमा प्राधिकरण र सम्पूर्ण बीमा क्षेत्रका संलग्न पक्ष पदाधिकारीज्यूहरूलाई बधाई तथा शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
म आइक्यानका अध्यक्ष श्री सुजन कुमार काफ्लेज्यूलाई शुभकामना मन्तव्य दिनुहुन अनुरोध गर्न चाहन्छु।
चासोको विषय भनेको चाहिँ नर्मली बिमा कम्पनीहरूले पब्लिस गर्ने फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ लगभग एक वर्ष जति पछाडि जस्तो परेको देखिन्छ। त्यसलाई चाहिँ अलिकति एड्रेस हुनुपर्छ र यो समयमै जुन अरू वित्तीय संस्थाहरूको फाइनेन्सियल स्टेटमेन्टहरू टाइमली आउँछ, त्यो चाहिँ बिमा कम्पनीहरूको पनि टाइमली आइदिएदेखि त्यसबाट पर्न सक्ने इन्भेस्टरले गर्ने डिसिजन, स्टेक होल्डरले गर्ने डिसिजन समयमै गर्न सक्ने र त्यही अनुसारको बेनिफिट राष्ट्रलाई, स्टेक होल्डरलाई सबैलाई पुग्न सक्छ जस्तो मलाई लाग्छ। त्यसमा पनि अब बिमा समितिले ध्यान दिन्छ जस्तो नै लाग्छ। र यो समग्र रूपमा आज अब शुभकामना व्यक्त गर्ने समय भएको हुनाले यो बिमा प्राधिकरणको 56औँ वार्षिक भव्य रूपमा सफल होस् र आगामी दिनहरूमा सहकार्यहरू आइकानसँग पनि हाम्रो लगातार नै बढिरहन्छ। र यति भन्दै म यो कार्यक्रमको सफलताको लागि शुभकामना दिन्छु। धन्यवाद।
वित्तीय क्षेत्रको नियमनकारी निकायहरूमध्ये हामी सबैको मियो, हामी सबैको अग्रज संस्था नेपाल राष्ट्र ब्याङ्कको गभर्नरज्यू, वरिष्ठ गभर्नर डाक्टर निलम ढुङ्गाना तिमसिनाज्यूलाई हामीलाई शुभकामना प्रदान गरी हौसला प्रदान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
नेपालमा बीमा सम्बन्धी हालसम्म प्राप्त भएका उपलब्धिहरूको जगेर्ना गर्दै बीमा व्यवसाय तथा यसले प्रवाह गर्ने सेवालाई थप प्रभावकारी बनाउन बीमा शिक्षा, लघु बीमा व्यवसाय प्रवर्धन तथा बिमितको हित संरक्षण सम्बन्धी कार्यमा थप जोड दिई बीमालाई हरेक आर्थिक क्रियाकलापको अभिन्न अङ्गको रूपमा बढाउनु पर्ने टड्कारो आवश्यकता रहेको छ। र बीमा क्षेत्रले पनि भविष्यका दिनहरूमा सूचना प्रविधिको प्रयोगलाई अझ बढी चाहिँ तदारुकताका साथ अवलम्बन गर्नु हुनेछ। बीमा क्षेत्रका जोखिम न्यूनीकरण गर्दै अगाडि बढ्नु हुनेछ र चाहिँ बिमित र बिमकका बीचमा हुने जुन डिस्प्युटहरू छन् तिनीहरूको चाहिँ सफलतापूर्वक रिजोल्युसन गर्दै जानुहुनेछ, समाधान गर्दै जानुहुनेछ भन्ने खालको पनि मैले चाहिँ यो शुभकामना दिन चाहन्छु। अन्त्यमा वार्षिकोत्सवको यस अवसरमा प्राधिकरणलाई यो स्तरसम्म ल्याउन विगत तथा वर्तमानमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने उच्च व्यवस्थापन कर्मचारीवर्ग तथा सरोकारवाला सबैलाई चाहिँ हार्दिक धन्यवाद दिँदै नेपालको समग्र बीमा क्षेत्रको विकास तथा विस्तारमा प्राधिकरणले सर्वाधिक सफलता हासिल गरोस् भन्ने शुभकामनाका साथै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद डेपुटी गभर्नरज्यू, यहाँको हामीलाई ऊर्जा दिने, प्रेरणा दिने र मनोबल उच्च राख्ने गरी हामीलाई जुन शुभकामना यहाँले व्यक्त गर्नुभयो। कार्यक्रमलाई हामी अन्त्य गर्ने तयारीमा छौँ। कार्यक्रमलाई समापन गर्नका लागि र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद व्यक्त गर्नका लागि म यस कार्यक्रमका सभापति श्री सूर्यप्रसाद सिलवालज्यू, नेपाल बीमा प्राधिकरणका अध्यक्ष तथा हामी सबैका अभिभावक श्री सूर्यप्रसाद सिलवालज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नेपालको वित्तीय क्षेत्रको एउटा सशक्त निकाय बीमा हुनुपर्छ भन्ने मान्यता हाम्रो छ र बीमालाई सशक्त नबनाउन्जेलसम्म मलाई के लाग्छ भने यो वित्तीय क्षेत्र चाहिँ नि सम्पूर्ण हुन सक्दैन, यो पुरै रहन्छ। त्यस कारणले बीमाको भरमग्दुर हामीले प्रयोग कसरी गर्न सक्छौँ, बीमालाई कसरी जनजनसम्म पुर्याउन सक्छौँ, कसरी जनताको जीवधन र सम्पत्तिको सुरक्षा गर्न सक्छौँ, राष्ट्रिय सम्पत्तिको सुरक्षा गर्न सक्छौँ, हाम्रो चासो त्यो हुनुपर्छ जस्तो मलाई लाग्छ। हामीले बिचमा प्रक्रियाका कुराहरू गऱ्यौँ, प्रोसिड्युरका कुराहरू गऱ्यौँ, हामीले चाहिने कानुनका कुराहरू गऱ्यौँ, तर यथार्थता के हो भने हाम्रो लागि सबैभन्दा प्यारो भनेको हाम्रो जीवन हो, हामीसँग जोडिएको हाम्रो परिवार हो र हामीले आर्जन गरेको हाम्रो सम्पत्ति हो। यसको सुरक्षा हामीले गर्न सक्यौँ भने मलाई के लाग्छ भने हामीले भनिरहेको समृद्धिका पाटाहरू, हामीले भनिरहेका सुखका पाटाहरू, मुलुकको विकासका पाटाहरूलाई हामीले खोल्न सक्छौँ। र सबैभन्दा ठुलो यो चाहिँ नि बिमाको बारेमा बोध गराइदिने, बिमाको बारेमा कलम चलाएर जनतालाई सेन्सिटाइज गरिदिने यो वर्ग मिडिया हामीसँग सधैँ छ। उहाँहरू सबैलाई चाहिँ नि यो हाम्रो वार्षिक उत्सवको अवसरमा उपस्थितिको लागि पनि धन्यवाद दिन्छौँ, हाम्रो बारेमा गरेको प्रशंसाको लागि पनि धन्यवाद दिन्छौँ। हामीलाई सुझाएको बाटो यहाँहरूले जुन देखाउनु भयो, क्रिटिसाइज गर्नुभयो, त्यसलाई हामीले आत्मसात गऱ्यौँ, हामी करेक्टिभ मेजर लिएर जान्छौँ, हामी अगाडि बढ्छौँ भन्ने कुरो यहाँहरूलाई विश्वस्त गर्दै हामी नियामकको बिचको एक खालको चाहिँ नि सहसम्बन्ध अझ हामीले अझ भनौँ अझ हामीले घनीभूत गर्दै जानुपर्ने अवस्था मैले देखेको छु। त्यो नभएसम्म हामीले एक्लो हाम्रो प्रयासले मात्रै बिमाको धारालाई हामी बनाउन सक्दैनौँ। त्यसमा हाम्रो राष्ट्र ब्याङ्कको सहयोग चाहिन्छ, सेबोनको सहयोग चाहिन्छ, आइकनको सहयोग चाहिन्छ, अरू पनि त्यस्ता निकायहरू छन् जहाँबाट हामीलाई सहयोगको अपेक्षा छ। र सबैभन्दा ठुलो निकाय, सबैभन्दा ठुलो गार्जियन भनेको हाम्रो सरकार हो, सरकारको स्पष्ट नीतिले, सरकारको स्पष्ट कार्यक्रमले बिमालाई फड्को मार्नलाई चाहिँ बाटो दिन्छ। यी कुराहरू राख्दै यहाँहरूको उपस्थितिको लागि, यहाँहरूले सदाशयता देखाउनु भएको कुराको लागि, यहाँहरूले हामीलाई गर्नुभएको प्रशंसाको लागि हार्दिक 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 धन्यवाद दिँदै आजको यहाँहरूको उपस्थितिलाई पुनः स्मरण गर्दै फेरि फेरि पनि यस्ता कार्यक्रममा हाम्रो भेट होला, फेरि फेरि पनि तपाईँको मार्गदर्शन हामीले पाउला। हाम्रा राम्रा कामको प्रशंसा गर्नुहोस्, हाम्रा खराब कामलाई क्रिटिकली हेर्नुहोस्। हामी त्यसलाई हाम्रा कार्यक्रमहरूमा राखेर, हाम्रा रणनीतिहरूमा राखेर हामी परिमार्जन गर्दै अगाडि बढ्छौँ भन्ने कुरा राख्दै आजको यो कार्यक्रममा उपस्थित भएका फेरि धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्न चाहन्छु।